यो प्रायः जस्तो सरकारी स्कुलहरूमा चाहिँ विद्यार्थीहरू घट्नुको मेन रिजन चाहिँ के हुनसक्छ सर?
यसमा धेरैवटा कारणहरू छ। गाउँको ठाउँमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या कम हुनुका पछाडि चाहिँ कारणहरू कस्तो छ भनेपछि तपाईँको एउटा सहर केन्द्रित हुन खोज्ने, सहरमा चाहिँ अवसरहरूको खोजी गर्न जाने एउटा कारण त्यो भइहाल्यो। अर्को कुरा हाम्रो सरकारी विद्यालयहरूको शैक्षिक स्तर चाहिँ त्यस्तो राम्रो नभएको हो कि, कता कता हुनुपर्ने कुराहरू नपुगेको हो कि, कतिपय चाहिँ त्यसरी पनि विद्यार्थीहरू कम भएको छ। त्यो पनि एउटा रिजन छ। अरू सामाजिक सांस्कृतिक कारणहरू पनि छन्, आर्थिक कारणहरू भयो होइन, विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ विद्यार्थी। अर्को कुरा चाहिँ माइग्रेट हुनेको सङ्ख्या बढी छ अहिले गाउँभन्दा। सहर केन्द्रित हुन खोज्ने, सहरमा चाहिँ विभिन्न अवसरहरू हुने, ती कारणहरूले गर्दाखेरि पनि गाउँमा चाहिँ जनसङ्ख्या अथवा विद्यार्थीहरूको सङ्ख्यामा चाहिँ कमी आइरहेको छ।
एकदम धन्यवाद हाम्रो सरलाई। नमस्कार। कति क्लासमा पढ्ने बाबुहरू? Hello and welcome back another new day, new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन आज चाहिँ म टक्क लाएर कहाँ जाँदैछु भने हजुरले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो। आज म जान लागेको चाहिँ मेरो बचपनदेखि पढेको, बच्चादेखि पढेको स्कुलमा जाँदैछु। टक्क व्हाइट सर्ट लगाएर पुरा स्टुडेन्ट जस्तै बनेर। अब मेरो एउटा ड्रिम थियो, ड्रिम त अझै अरू पनि छ, तैपनि एउटा मेरो पहिलेदेखि सोच चाहिँ के थियो भने आफू पढेको स्कुलमा टक्क ड्रोनबाट देखाउने, आज त्यो पनि पुरा हुँदैछ। र आज म जस धेरै पछि 7-8 वर्षैपछि स्कुलमा जाँदैछु। र समय परिस्थिति अनुसार आफ्नो ठाउँ छोडेर आफ्नो देश छोडेर बाहिर हुनुहुन्छ, तैपनि हाम्रो स्कुललाई माया गर्नु होला। जता जस्तो अवस्थामा भए पनि हजुरलाई पुरा हाम्रो स्कुलको डिटेलहरू देखाउनेछु। पहिला चाहिँ गाडी यो बाटो हिँड्थ्यो, उति अर्को त्यो नयाँ बाटो बनेको थिएन। हामी यहाँबाट बसमा जान्थ्यौँ, क्युको गाडी त थिएन, कहिलेकाहीँ आउँथ्यो।
हामी झुन्नेर, कहिले झुन्नेर, कहिलेकाहीँ चाहिँ रोकेर हामी जान्थ्यौँ। त्यही महिनामा एकचोटि दुईचोटि भेटिन्थ्यो। गाडीहरू चाहिँ अहिले जस्तो बसको सुविधा थिएन, अहिले चाहिँ पुरै बसको सुविधा पनि छ हाम्रो कालीदेवी माविमा चाहिँ। अनि हामी चाहिँ यही बाटो हुँदै जान्थ्यौँ प्रायः जस्तो। अहिले पनि मैले यही बाटो जाँदैछु। यो जङ्गलको बाटो जानुपर्थ्यो यसरी। अहिलेको जस्तो सजिलो थिएन है हाम्रो पालामा चाहिँ। तपाईँहरूलाई नि थाहा नै होला है, प्रायः जस्तो अझै पनि कतिजना त हिँड्नै हुन्छ, तैपनि त्यतिखेरको यसरी जङ्गलमा हिँड्नुको मजै छुट्टै हुन्थ्यो है। अर्कै जङ्गल निस्केर त्यहाँ माथि दाइलाई भेटेर त्यसपछि चाहिँ म बाइकमा जानेछु है त। सो अहिले चाहिँ घरबाट अलिकति माथि आइपुगेको छु। यहाँ हाम्रो विष्णु दाइको कुखुरा फार्म। यिनीहरू चाहिँ म चाहिँ यहाँ माथि आए जस्तो छ, दाइ चाहिँ बाइकमा तल लिनु जानुभयो जस्तो छ, जस्तो भनेको त्यस्तै भएछ। दाइ चाहिँ तल पुग्नु भएछ, म चाहिँ यहाँबाट सर्टकट आएको थिएँ। तल पुग्नु भएछ, म त ठाडै आएँ। अब हामी यहाँबाट जाँदैछौँ है त स्कुलतिर। 10 बजी लाइन बस्छ होइन?
उठ्नु पऱ्यो। त भिड सिड बढ्छ नि त, यस्तो यस्तो बनाइदिएपछि त।
स्कुलको अब मेन भनेको त मेमोरी पनि रहन्छ, पछि पनि अब स्कुलमा आफू पढाए स्कुलमा सबै विद्यार्थीहरूले नि।
हो नि, मैले सम्झिरहेको थिएँ कि त तिमीले बनाएर त नि त।
हजुर हजुर।
हो, त्यो यसो हेरेको थिएँ कि मैले, यो भाइले बनाउँछ कि क्या हो भने, अनि मान्छे दाइलाई सोधेको, बनाउँछ ए के के लिएर आइज भने। अनि
यहाँ चाहिँ कहाँबाट पिच भएको छ रोड?
त्यो माथि अलिकति भएको छ।
ए पिच भएको छ भनेर सुनेको थियो। पिच भए त राम्रो हुने रहेछ नि होइन? सजिलो पनि सर। मजाले पिच भयो भने त 5 मिनट पनि नलाग्ने छ होइन करमास आइपुग्न त।
अँ।
करमास गाउँहरू चाहिँ देख्न सक्नुहुन्छ। अहिले हामी ड्रोनबाट पनि हजुरहरूलाई देखाउनेछौँ यो करमास गाउँ। मजाले पिच भएछ है यहाँतिर त।
अँ, त्यो रामकुमारले गरे यो।
ए अहिले यतै हो तपाईँहरू बस्ने?
यही हो।
कार्यालय अहिले। ल अहिले चाहिँ हामी कालीदेवी मावि प्रवेश गर्दैछौँ। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ कालीदेवी माविमा। के छ बाबुहरू? ल पनि सर नमस्कार। नमस्कार सर। सन्चै सन्चै। नमस्कार सर। नमस्कार सर।
नमस्कार नमस्कार।
ल हाम्रो यो कालीदेवी मावि।
Hello, good morning.
Attention. Be ready for morning prayer. Ready? 1, 2, 3, go. Up. Hands high. Hands up. Hands down. Stand at ease. Attention. Cover up.
Hands up, hands up, hands down.
नमस्कार सर। नमस्कार sir.
Stop. Be ready for national anthem. One, two, three, go.
यो चाहिँ यहाँ पुरा कालीदेवी माविको प्लस पुरा वरिपरिको मैले ड्रोनबाट भिडियो देखाएँ। अहिले हाम्रो स्कुल चाहिँ यस्तो दामी भएको छ। पहिला भूकम्पभन्दा पहिला हामी 2072 सालको ब्याचमा चाहिँ यहाँनिर अर्को थियो, भूकम्पपछि पुरै नयाँ भएको छ। हाम्रो स्कुलमा बस पनि छ। अब हामी पहिला पढ्नेहरूलाई त थाहा पनि थियो, पहिला हामीले पढ्ने बेलामा यो स्कुल बस थिएन। अहिले धेरैजनाले साथ सहयोग गर्नु भएर स्कुलमा बस पनि आएको छ। धेरै धन्यवाद जो जसले सहयोग गर्नुभयो। अझै हजुरहरू कालीदेवी माविले हाम्रो स्कुललाई सहयोग गर्नुहोला। आगामी दिनहरूमा चाहिँ एकदम राम्रो हुँदै जाओस् स्कुल। नमस्कार। कति क्लासमा पढ्ने बाबुहरू? 3 क्लासमा हो। ल राम्रोसँग पढ्नुपर्छ है। हाम्रो यहाँ विदेशी क्यानाडाको म्यामले चाहिँ स्कुलको भाइहरूको कपाल काट्दै हुनुहुन्छ। कति दिन जति भयो म्याम आउनुभएको चाहिँ? 3 दिन भयो है। See, now he's handsome, huh? Oh, it looks very nice now. Abhishek, कस्तो लागिरहेछ? ठिक छ? हाम्रो लन्डनदेखिबाट हाम्रो म्यामहरू आएर हाम्रो कालीदेवी माविको लागि यसरी कपाल काटिँदै हुनुहुन्छ विद्यार्थीहरूको। हामी क्लास बङ्क हान्दाखेरि चाहिँ त्यहाँबाट झोला फाल्न आउने साथीहरूलाई अनि यहाँबाट भाग्थ्यौँ क्या हामी। अनि कहिले काहीँ क्लास बम हान्दाखेरि चाहिँ यहाँ यस्तो वाल जाली थिएन, हामी यहाँ पछाडिबाट ऊ तलतिर जाने खेल्ने बस्ने गर्थ्यौँ। यो चाहिँ तपाईँहरू नगर्नु होला। अहिलेको नयाँ विद्यार्थीहरूलाई चाहिँ यो सजेसन, हामी चाहिँ यस्तो गर्छौँ भनेर यसो यहाँनिर स्कुलमा आएको भएर यसो मेमोरी याद आयो अनि त्यही भएर यसो बोलिहालेको। तपाईँहरू चाहिँ अहिलेको विद्यार्थीले तर गाह्रो छ, पुरै जाली हालेको छ, बाहिरतिर नि हिँड्न मिल्दैन रहेछ। राम्रो बनाएको रहेछ। ठिक छ भाइ, यहाँनिर हो क्यान्टिन हो? सो अहिले चाहिँ म छतमा आएर पुरा हेर्दैछु यहाँ वरिपरिबाट। यहाँ यस्तो दामी देखिन्छ है छतबाट यो कदमबास गाउँ। ल है साथीहरू, तपाईँहरू कता कता पुग्नुभयो। म चाहिँ लगभग 6-7 वर्षपछि यता स्कुल आइपुगेको छु। हाम्रो।
स्कुल चाहिँ अहिले यस्तो भएको छ है, ड्रोनबाट पनि तपाईँहरूले देखिहाल्नुभयो। यस्तो दामी, मनै आनन्द, कस्तो हुन्छ नि, छुट्टै छुट्टै आनन्द भइरहेको छ कि। के छ त साथीहरू हालखबर, कहाँ छौ, के गर्दैछौ? सबैजना आफ्नो आफ्नो फ्युचर बनाउनु व्यस्त बिजी होला है। कोही अब घरजम गरेर पनि गए कोही साथीहरू। म चाहिँ हाम्रो कालीदेवी माविमा आइपुगेको छु। छ आफ्नो आफ्नो लाइफ हुन्छ, आफ्नो आफ्नो फ्युचर बनाउनु पर्छ। स्कुलमा आउँदाखेरि चाहिँ धेरै पहिलाको कुराहरू, सँगै खेलेको हिँडेको धेरै कुराहरू याद आउँदो रहेछ क्या। यहाँ तलतिर हामी फुटबल खेल्थ्यौँ कहिले काहीँ होइन, क्लास बङ्क हानेर यहाँ तलतिर गएर त्यो उनको घारीतिर पुरा लडीबडी गरेर खेलेको धेरै याद आइरहेछ। तैपनि सम्पूर्ण साथीहरूलाई सम्झेको छु, मिठो सम्झना छ। पहिलाको बाल्यकाल त्यस्तो फर्केर त आउँदैन, तैपनि बाल्यकालको यादहरू चाहिँ फेरि फर्केर ताजा भएर आउँदो रहेछ है। सबै साथीहरूलाई मिठो सम्झना छ, जहाँ जहाँ भए पनि, देश विदेश जस्तो अवस्थामा भए पनि मिठो सम्झना छ है साथीहरू। राम्रो भएछ सर, जे होस् अब पहिलाको हेरिकन अहिले यस्तो मजाले होइन,
हिँडेर आउनु पर्थ्यो होइन,
हिँडेर आउनु पर्थ्यो, अहिले त बसको सुविधा छ।
तिमीहरूले पनि गर्नु पऱ्यो नि त, गाडी चल्छ, गाडीमा आउने हो। अहिले तिमीहरू धेरै दुःख पायो होइन।
हो नि सर।
यहाँ अझै बाँकी छ तल्लो ग्राउन्ड घेराबार भएर, त्यो तल्लो देखिएको ग्राउन्डमा त्यहाँ चाहिँ घेराबार हुने कुरा छ अहिले वर्ष।
हाम्रो यादव सर, कतिजना हाम्रो साथीहरूले बिर्सिनु भयो होला होइन। हाम्रो सर हाम्रो पुरानो विद्यार्थीले के भन्न चाहनुहुन्छ तपाईँ?
पुरानो सर,
सबै राम्रो गर्नुहोस्, सबैको जीवन सफल होस्, अगाडि बढ्नुहोस्, के भन्न चाहन्छु।
स्कुललाई नबिर्सिनुहोस्,
स्कुललाई नबिर्सनु, स्कुललाई पनि सम्झिराख्नुहोस्।
ल है, हाम्रो जति पनि
र यहाँ भूपो विद्यार्थीको उसमा के भन्छ सर, त्यो
एकता समाजमा जोडिनुहोस्,
एकता समाजमा जोड्नुहोस्, त्यही भन्न चाहन्छु।
ए छ है त्यो साँच्ची, मैले नि म पनि एड भए जस्तो लागेको थियो पुपु विद्यार्थी।
बस सञ्चालनमा,
बस सञ्चालनमा सहयोग गर्नुहोस्,
बस चाहिँ सरकै पालामा आएको हो, सरकै पाला हेर्छ भन्दाखेरि खरिद गरेको।
हजुर, मैले देखिरहेको हुन्थेँ स्कुलको पोस्टहरू त। जे होस् हाम्रो भुपु विद्यार्थीहरूले हाम्रो जता जस्तो अवस्थामा भए पनि हाम्रो स्कुललाई चाहिँ नबिर्सिनु होला, जसरी म अहिले सम्झेर आएको छु हाम्रो स्कुललाई।
नेपाल आएको बेलामा काठमाडौँ हो नि, गाउँमै नेपालमै हो नि होइन।
अब
आफै पढेको स्कुलमा आउनुहोस्, एकचोटि हेर्नुहोस् कस्तो प्रगति भएको छ, के भएको छ। आफ्नो नानी बाबुहरूलाई यहाँ पठाउनुहोस्,
त्यही त, अब आर्थिक रूपमा सहयोग गर्नु नपाए पनि पछि अब आउला त्यस्तो समय पनि, तैपनि यसरी सरहरूसँग भेट्न पाउँदा एकदम खुसी लाग्यो।
सहयोग गर्छौँ।
ल है, हाम्रो करमबासवासी सम्पूर्ण साथीहरूलाई एकदमै सम्झेको छु, एकदमै मिस गरेको छु। करमबास मात्रै नभएर यता सिरान्चौर, गोर्सु, लप्से, इर्खु जति पनि छ सम्पूर्णलाई सम्झेको छु, मिठो सम्झना छ। यो चाहिँ हाम्रो कालीदेवी माविको लाइब्रेरी भइहाल्यो। सो अहिले हामी सर हामी यसो ब्ल्याक टी खानलाई आउँदैछौँ। त्यहाँनिर मलाई यो आफ्नो मनमा लागेको कुरा केही सरहरूलाई सोध्न मन लाग्यो। म त्यस्तो पत्रकार त्यस्तो त होइन, तैपनि यस्तो मनमा लागेको कुरा होइन, यसो सोधौँ सरहरूलाई हुनुहुन्छ भनेर। अनि अहिले यो प्रायः जस्तो सरकारी स्कुलहरूमा चाहिँ विद्यार्थीहरू घट्नुको मेन रिजन चाहिँ के हुनसक्छ सर?
यसमा धेरैवटा कारणहरू छ। गाउँको ठाउँमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या कम हुनुका पछाडि चाहिँ कारणहरू कस्तो छ भनेपछि तपाईँको एउटा सहर केन्द्रित हुन खोज्ने, सहरमा चाहिँ अवसरहरूको खोजी गर्न जाने एउटा कारण त्यो भइहाल्यो। अर्को कुरा हाम्रो सरकारी विद्यालयहरूको शैक्षिक स्तर चाहिँ त्यस्तो राम्रो नभएको हो कि, कता कता हुनुपर्ने कुराहरू नपुगेको हो कि, कतिपय चाहिँ त्यसरी पनि विद्यार्थीहरू कम भएको छ, त्यो पनि एउटा रिजन छ। अरू सामाजिक सांस्कृतिक कारणहरू पनि छन्, आर्थिक कारणहरू भयो होइन, विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ विद्यार्थी। अर्को कुरा चाहिँ माइग्रेट हुनुको सङ्ख्या बढी छ अहिले, गाउँभन्दा सहर केन्द्रित हुन खोज्ने, सहरमा चाहिँ विभिन्न अवसरहरू हुने, ती कारणहरूले गर्दाखेरि पनि गाउँमा चाहिँ जनसङ्ख्या अथवा विद्यार्थीहरूको सङ्ख्यामा चाहिँ कमी आइरहेको छ।
एकदम धन्यवाद हाम्रो सरलाई। अब आजकल मान्छेहरूले अब त्यही सरकारी स्कुलमा चाहिँ अब होइन प्रायः जस्तो राम्रै पढाइ भए पनि प्रायः जस्तो ठाउँ ठाउँमा अलिकति नराम्रो छाप चाहिँ के बस्यो भने अब होइन यहाँ जे होस् अब हाम्रो त राम्रो छ, त्यस्तो मैले भन्नु खोजेन, म आफै पढेको भएर चाहिँ मैले राम्रो भन्नु खोजेँ होइन। जस हाम्रो चाहिँ कालीदेवी मावि चाहिँ जस राम्रो छ। प्रायः जस्तो ठाउँहरूमा चाहिँ अब कतिपय अब टिचरहरूको गल्ती नै देखिन्छ, कतिपय विद्यार्थीहरूको कारण नि सरकारीमा चाहिँ अलिक कमै देखिन्छ अहिलेको अवस्थामा होइन विद्यार्थीहरू। हुन्छ सर, धन्यवाद एकदमै। यो मलाई चाहिँ मनमा लागेको कुरा चाहिँ यसो सोध्न मन लागेर हजुरहरूसँग यसो सोधिहालेको। टिफिन टाइममा हाम्रो भाइहरू चाहिँ के खेला नानुहरू? ल नखेल्ने भाइहरू, thank you भाइ। तिमी कसको भाइ? तिम्रो घर कहाँ हो भाइ? हो ओहो हो र।
मिलासको छोरो।
ल कान्छो, अहिले यतै हो पढ्ने? ल ठिक छ ठिक छ। एकछिन भलिबल खेलौँ भनेर जाँदैछु अहिले। ल कान्छो समूह म एकछिन खेलाउँ पऱ्यो। सो अहिले चाहिँ ब्रेक सकिएको छ, एकछिन भलिबल खेल्यो, एकदमै भाइहरूसँग रमाइलो गर्यो।
त्यो दृश्यको निधारमा कपाल देखेर सधैँ वाक्क लाग्छ क्या। निधारको खुल्ला बनाउने नि।
काट विवेक, त पनि कपाल काट,
काट्न है तपाईँले के त्यत्रो काट्यो त्यही खाले।
Army cut. बच्चाहरूलाई खेल्नको लागि सबै यस्तो दामी राम्रो व्यवस्था गर्नुभएको रहेछ।